हेलो एभ्रिवान, सेवा, नमस्ते, welcome to my another video. It's me Sujata. I hope साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै नयाँ भिडियो लिएर हजुरहरूको सामने आइसकेको छु। अनि आज चाहिँ रहेको छ साउन 2 गते। तपाईँहरूले त साउने सङ्क्रान्ति मनाइसक्नुभयो होला है, तर हामीले त मनाएको छैन। अब साउने सङ्क्रान्ति भनेपछि साउन 1 गते मनाउने हो, तर अब हाम्रो चाहिँ हिजो फ्राइडे साउन 1 गते कसैको पनि छुट्टी थिएन। अनि भाइ बहिनीहरूको पनि क्लास छुट्टी भएको थिएन, मेरो पनि क्लास थिएन। अनि हाम्रो चाहिँ प्लान थियो साउने सङ्क्रान्ति साउन 2 गते मनाउने भनेर। साथीहरू, मेरो यो फेस चाहिँ अब इग्नोरै गर्नु होला, यस्तो यस्तो पिम्पल आएर यस्तो भएको छ कि मेरो फेस चाहिँ बिग्रिरहेको छ अहिले। अनि आज चाहिँ हाम्रो प्लान छ सेलरोटी बनाउने, अनि सबैजना भेला हुने, रमाइलो गर्ने, खाने, बस्ने, त्यही हो। त्यसरी नै त मनाउने हो नि होइन। साउने सङ्क्रान्ति, असार 15 दही चिउरा, साउन 15 खिर खाएर रमाइलो गरेर यस्तै त हो नि। अनि आजको दिनमा चाहिँ र हिजो आजको दिनमा चाहिँ मैले मेरो फ्यामिली, I mean बाबा मम्मी दाईलाई चाहिँ धेरै मिस गरेको छु, सम्झेको छु। अब अरू बेला पनि सम्झेको छु, तर यस्तो बेला चाहिँ अलिक निकै नै सम्झना आउँछ। अब यो ठाउँमा हाम्रो अरू कोही हुनुहुन्न होइन, अब हामी मात्रै हो। अब बाबा मम्मी पनि सँगै हुनुहुन्न, अनि मिस गरेको छु। अनि अब यहाँ अब भाइ बहिनीको अब ठुलो प्यारेन्ट्स भनेको मै हो, अनि त्यही भएर अनि अब साइडमा मेरै रुम नजिक बस्छ भाइ बहिनी, छ्यामाको छोरा छोरी, अनि उनीहरूलाई पनि बोलाउँछु। उनीहरूको पनि बाबा मम्मी साथमा आउनुहुन्न, उनीहरूको पनि बाबा मम्मीको याद आउँछ होला, अभियसली आउँछ। अब हामीलाई आएपछि आइहाल्छ नि सबैलाई आफ्नो बाबा मम्मीको होइन। यस्तो चाडबाड जस्तोमा अब नेपालीहरूको अब यो साउने सङ्क्रान्ति, असार 15, माघे सङ्क्रान्ति भनेको त चाडबाड जस्तै त हो नि। अनि त्यही भएर उनीहरूलाई पनि बोलाउँछु, अनि रमाइलो गर्छौँ, बस्छौँ, अब त्यही हो। अनि अब चाहिँ म चामल भिजाउनु छ। मैले चाहिँ चामल हिजो नै भिजाउनु पर्थ्यो, तर मेरो दिमागले खै कामै गरेन, मैले भिजाइनँ, भिजाउनु पर्ने थियो। ठिकै छ, त्यही पनि अब छ टाइम अलिअलि। अनि अहिले चाहिँ कति 12 बज्यो होला। अनि खानासाना खाएर दुईवटा भाइ चाहिँ फुटसल गएको छ, अनि एउटा भाइ चाहिँ रुममै छ, अनि बहिनी चाहिँ परतिर गएको छ कामले। अनि अब म चाहिँ सुरु गर्दै गर्छु, त्यतिन्जेलसम्म बहिनी पनि आउँछ, अनि हामी दुईजना मिलेर बनाउँछौँ, हेर्दै गर्नुहोला। अनि काठमाडौँको मौसम चाहिँ अहिले आजभोलि धेरै पानी परिरहेछ। अब मैले यसो भनिरहँदा बर्खामा पानी नपरी कहिले पर्छ भनेर भन्नुहुन्छ होला। बर्खामा पानी पर्छ, तर अलि धेरै नै परिरहेछ कि, अब त्यो धेरै ठुलो पनि होइन, सानो परिराख्ने, अनि बिजोग छ। अब कपडाहरू सुक्न पाउँदैन, घामै लाग्दैन, अब क्लास जानै पर्यो, काममा जानै पर्यो, कपडा फोहोर भइहाल्छ। अनि धोएपछि कपडाहरू नसुकेर त्यो चाहिँ बिजोग छ, अरू त यस्तो उस्तै हो। अनि अब के के गर्छौँ भनेर चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँहरूले। साथीहरू, मैले चाहिँ यहाँ चामल पनि भिजाइसकेँ भन्दा हुन्छ, देखिँदैन रहेछ, मतलब देखाउन नमिल्ने रहेछ पानीले गर्दाखेरि। अनि अब यो चामल चाहिँ भिजाएर छोडिदिन्छु। अनि अब चाहिँ म बाहिर जान्छु, अलिअलि सपिङ मैले केही गरेको छैन, अनि अलिअलि सपिङ गर्छु अनि आउँछु। त्यतिन्जेल यो चामल पनि भिज्छ। अनि चामल भिजिसकेपछि यसलाई कुट्नुपर्ने हुन्छ। अनि परतिर बहिनी पनि खाली नै होला। अब काम त्यत्रो ठुलो काम त होइन यो रोटी पकाउन, त्यत्रो झ्याउ त्यत्रो पनि मलाई त त्यस्तो लाग्दैन। अनि त्यही पनि बहिनीलाई बोलाउँछु, किनभने अब एक्लै काम गर्नुभन्दा त साइडमा गफ गर्ने साथी गयो भने पनि हुन्छ नि त भनेर। अनि बहिनीलाई बोलाउँछु, अनि सपिङहरू पनि गरेर आउँछु। यस्तो छ बाटोको हालत चाहिँ यहाँ चाहिँ। ओ my God, बर्खाले त। हामी चाहिँ हिँडेको परतिर। अहिले चाहिँ म चोकमा निस्किसकेँ। अनि मैले यहाँ बहिनीलाई चाहिँ बोलाएँ, अनि बहिनी र म चाहिँ अब खोलापारी जाँदैछौँ मासु लिन। यता नजिकमा चाहिँ अलिक पाउँदैन, हामी बस्ने ठाउँमा नजिकमा चाहिँ। अनि त्यही भएर उता गएर अनि आउने हो सपिङ गर्दै गर्दै। अनि तर घाम नलागे पनि ताप चाहिँ आइरहेको छ। मैले चाहिँ यहाँ बोकेको छु पर्स, जुन चाहिँ मैले आफैले बनाएको हो, मतलब सुरु सुरुमा क्रोचेट सिक्दाखेरि बनाएको पर्स हो यो चाहिँ।
यहाँ चाहिँ यस लेख्नु खोजेको, बट यो चाहिँ के भएको छ I don't know. चामल पनि भिजिसकेछ अनि अब चाहिँ ग्राइन्डरमा यसमा लगाएर घुवाइ घुवाइ गर्ने अनि एकछिन भिजाइदिने। नानी, तिम्रो फोन ल्याऊ त फोन।
बहन, तुम मुझसे गद्दार कर रहे हो, समझ रहे हो? हाँ, कर रही हूँ, क्या होगा? समझ
तेरी दादागिरी निकाल दूंगा मैं।
रही हूँ। तुम करो, जाओ। के भयो? है के नानी, भन नि त एकचोटि फेरि भनिदेऊ। ठुलो मान्छे अब बिर्सियो, धेरै कुरा हुन्छ दिमागमा। तिमीले यसरी सतायो भने त टेन्सन परिहाल्छ। भन्नु त के चाहिँ मैले
यता तान्नु खोजेको उता फर्केको रहेछ, मलाई थाहा भएन कि। यता हेलो भनिदेऊ न त भिडियोमा।
हेलो गाइज।
ऊ चाहिँ मेरो बहिनी हो सुस्मिता। अनि ऊ चाहिँ अघि उयो अघि उता गएको। अनि हामी चाहिँ अघि चोकमा भेटेर आएको के, सबैजना चोकमा भेला भयो। कस्तो गर्मी छ। अनि उसले चाहिँ अब
ओट्स बनाउनु
लस्सी बनाउने भनेर लिएको चाहिँ दही, तर ओट्स तयार गर्दैछ।
अलिकति यहाँ पानी लाउनु पर्ने भयो।
खाजा खाने बेला भयो नि त। अनि उसले ओट्स बनाउँछ अनि खाएर अनि खाँदै यता सेलरोटीको लागि रेडी गर्दै गर्नुपर्छ।
लस्सी त म्याङ्गो त फेरि ल भाइ फेरि नानी, यो एउटा
ए उठाले रे देवा, उठाले रे बाबा।
यो भाँडा चाहिँ सानो देखेको रहेछ, तर भिडियोमा तर त्यति सानो चाहिँ छैन, त्यति सानो चाहिँ छैन। भरे रोटी लगाउनको लागि यही भाँडामा सजिलो हुन्छ नि त, त्यही भएर मैले चाहिँ यही भाँडामा मुछेको हो, पिठो मुछेको हो। पिठो यतिको भयो। अब यसलाई चाहिँ म आधा घन्टा जस्तो छोपेर राखिदिन्छु, त्यसपछि फेरि हेर्छु पकाउनको लागि रेडी भयो भएन। अब चाहिँ यहाँ रोटी पकाउनु स्टार्ट गर्न लागेको। यहाँ चाहिँ पाक्दैछ रोटी पाक्नेवाला, अनि यहाँ पाक्दैछ सब्जी सुँगुरको मासु। अनि यो चुल्हा चाहिँ हामीले यहाँ तल झारेर सजिलो हुन्छ भनेर यहाँ तल झारेको। माथि थियो नि त, अनि यहाँ बसेर सजिलो हुन्छ भनेर माथि त उभिएर धेरै टाइम लाग्छ। अनि अब चाहिँ पकाउँछु, म चाहिँ पकाउँछु रोटी। अनि साथीहरू, मैले चाहिँ अब रोटी सेल बनाएर भ्याउनु सकाउन लागेँ। अनि अब अलिकति बाँकी छ। अनि यहाँ चाहिँ छ हाम्रो सेल। अनि अब बाहिर चाहिँ अँध्यारो पनि भयो। अनि हाम्रो तरकारी बनिसक्यो अघि नै। अनि अब यति बनाइसकेर भाइहरू चाहिँ फुटसलबाट आउनै बाँकी छ। अनि अब उनीहरू आइन्जेलसम्म मैले बनाइ पनि सक्छु होला सायद। अनि दुईजना चाहिँ भाइहरू आइसकेको, दुईजना भाइहरू चाहिँ आउन बाँकी छ, आउँदैछ भनेर अघि नै कल गरेको थिएँ, आउँदैछौँ भनेर चाहिँ भनेको थियो। अब सायद आइपुग्छ होला। हाम्रो चाहिँ अब रोटी चाहिँ रेडी भयो। रोटीको साथी चाहिँ छ सुँगुरको मासु, हल्का ग्रेभीवाला, अनि छ रोटी। आजको हाम्रो चाहिँ यही हो, अब यही खाने हो।
चिसो।
ए, अनि स्प्राइट छ, झन्डै बिर्सेको मैले त। ओह,
खाली खाली लिएर जा।
उसले त फोन यता लिएर आयो भनेको त म मात्रै गएछु स्प्राइट लिनलाई। अब यस्तै हो, ठिक छ।
Come closer.
भए पनि। साथीहरू, हामीले चाहिँ खानाहरू मतलब सेलहरू पनि खाइसक्यौँ। सबैजना बसेर रमाइलो भयो, गफसफ गऱ्यो, खायो। कस्तो भएको थियो सेलरोटी भनिदेऊ।
सेलरोटी त नसोध्नु न, मासु चाहिँ सोध्नु।
कस्तो भएको थियो त मासु?
मासु त कस्तो मिठो भएको थियो, एकदम मिठो।
मिठै थियो, मिठै थियो भनौँ।
खुन लगाएको कति पछाडि खाएन, त्यही भएर।
गफसफ गरेर रमाइलो भयो है एकछिन भए पनि भलेहरूसँग। तर अब खाएकोहरू चाहिँ भिडियो बनाइएन, सबैजना अब भिडियोमा
मिल्दैन।
मतलब चाहनुहुन्न। अनि त्यही भएर
सबै म जस्तो हुँदैन।
म जस्तो हुँदैन। तिमीले तर आज मेरो भिडियोमा हाई नै नभनी बोलेको बोलेको छौ अघिदेखि।
अब भनिदिन्छु नि त, हाई पनि बाई पनि।
अनि मेरो भिडियोलाई जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद भन्दै, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।
गरिदिनु होला,
हस् त, बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछु।
Okay guys.